नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी इमर्ज ब्यान्डको चाहन्छु भन्ने गीत सिक्न गइरहेका छौँ। एकदमै राम्रो गीत छ। यदि तपाईहरुले इमर्ज ब्यान्डको गीत सुन्नु भएको छैन भने चाहिँ सुन्नुहोस् है। एकदमै राम्रो राम्रो गीतहरू छ इमर्ज ब्यान्डले निकालेको एल्बममा चाहिँ। सो म चाहिँ लिङ्क चाहिँ डिस्क्रिप्सनमा हालिदिन्छु, यदि सुन्न चाहनुहुन्छ भने चाहिँ सुन्नुहोस्। यो गीत चाहिँ मलाई एकदम राम्रो लाग्यो है। सो अब केही ढिलाइ नगरिकन फर्स्टमा गीतको कर्डहरू हेरौँ। केपो चाहिँ तपाईहरुले फिफ्थ फ्रेटमा लाउनु पर्ने हुन्छ है। त्यसपछि कर्डहरू छ G major, B minor, C major, D major, E minor अनि C add 9। एकचोटि हेरौँ फेरि, G, B minor, C, D, E minor अनि C add 9। गीतमा चाहिँ एकदमै राम्रो इन्ट्रो बजिरहेको छ है फर्स्टमा, त्यो चाहिँ सिकौँ हामी फर्स्टमा। अब यो कसरी बजाउने भन्दाखेरि फर्स्टमा जी कर्ड है त, जी मेजर कर्ड। अब यो चाहिँ सिक्स्थ स्ट्रिङको थर्ड फ्रेट लिने, त्यसपछि 6 4 3 2 यति लिने है त। त्यसपछि बी माइनर कर्डको भेरिएसन हो यो चाहिँ। खासमा अब कर्डहरू चाहिँ मैले बी माइनर जी भनिरहेको छु है, तर खासमा चाहिँ यो कर्डहरू बी मेजर हो खासमा, अनि यो डी सार्प माइनर हो, तर केपो लगाएको भएर चाहिँ इजी होस् भनेर चाहिँ मैले यसलाई जी बी माइनर यसरी नै नाम दिन्छु है। सो सेकेन्डमा चाहिँ हाम्रो बी माइनरको भेरिएसन खेलाउने, यो चाहिँ तपाईँहरूको सिक्स्थ स्ट्रिङको सेकेन्ड फ्रेट र फिफ्थ स्ट्रिङको पनि सेकेन्ड फ्रेट, यति दुईवटा मात्रै। त्यसपछि 6 5 3 2। त्यसपछि चाहिँ यो चाहिँ सी कर्ड भयो है। यसको फिङ्गर पोजिसन चाहिँ सिक्स्थ स्ट्रिङको थर्ड फ्रेट, फिफ्थ स्ट्रिङको पनि थर्ड फ्रेट र फोर्थ स्ट्रिङको सेकेन्ड फ्रेट। त्यसपछि 6 5 4 3 र लास्टमा चाहिँ डी मेजरको भेरिएसन खेलाउने। यसलाई पनि दुई स्टेप सार्नुहोस्, 1 2, दुई स्टेप सार्ने है। त्यसपछि इन्डेक्स फिङ्गरलाई लगेर थर्ड स्ट्रिङको सेकेन्ड फ्रेटमा लग्ने है त। यो चाहिँ थोरै तन्काउनुपर्छ औँलालाई र इन्डेक्स फिङ्गरलाई थर्ड स्ट्रिङको सेकेन्ड फ्रेटमा लग्ने। त्यसपछि फेरि सेम प्याटर्न 5 4 3 2। यस्तो छ है त, पुरै चाहिँ यस्तो सुनिन्छ। सो हाम्रो गीतको फर्स्ट भर्स चाहिँ इन्ट्रोमा उठ्छ, यो चाहिँ यस्तो छ।
तिमीलाई देखेर नै छ मुस्कान यो हेर, हौसला छ मुटुमा मेरो साथ तिमी भएर।
सो अब यो प्लकिङ बजाउन गाह्रो लाग्छ भने चाहिँ सिम्पल तरिकामा जी, बी माइनर, सी अनि डी बजाउन सक्नुहुन्छ है त। भन्नाले
तिमीलाई देखेर नै छ मुस्कान यो हेर।
यो चाहिँ हरेक कर्डमा स्ट्रम गर्नुहोस्, त्यसपछि 1 2 3 प्लक गर्नुहोस् है त फेरि। त्यसपछि अर्को लाइन पनि सेम,
सुम्पिँदैछु यी शब्दहरू गाएर मात्र तिम्रो लागि नै, तिमी बिना चाहिँ यो संसार मेरो बादल बिनाको आकाश झैँ।
सो यतिसम्म चाहिँ हाम्रो सेम प्याटर्न जान्छ है त, जी, बी माइनर, सी अनि डी। सो त्यसपछिको लाइन चाहिँ
सहारा चाहिए म दिउँला तिमीलाई है, तिम्रो हातमा मेरो यो मनलाई थमाई।
यो पार्टमा चाहिँ तपाईँहरूले जी मेजर कर्ड होल्ड गर्नुहोस्, तर सबै स्ट्रिङ चाहिँ ओपन राख्नुहोस् है त। फिफ्थ र सिक्स्थ स्ट्रिङलाई मात्र थिच्नुहोस्, भन्नाले सिक्स्थ स्ट्रिङको थर्ड फ्रेट, फिफ्थ स्ट्रिङको सेकेन्ड फ्रेट, यतिलाई मात्र थिच्नुहोस् र 6 4 3 2 सँगै प्लग गर्नुहोस् दुईचोटि, भन्नाले
सहारा चाहिएमा
यति गर्ने, त्यसपछि
दिउँला तिमीलाई है,
त्यसपछि सी एड नाइनमा जाने, यसलाई नै एक स्टेप तल, अनि स्ट्रिङ्सहरू चाहिँ 5 4 3 2 प्लग गर्ने है त दुईचोटि यसरी, भन्नाले
सहारा चाहिए म दिउँला तिमीलाई है,
अनि ब्याक टु जी, दुईचोटि जीमा, दुईचोटि सी एड नाइनमा, अनि फेरि दुईचोटि जीमा। फेरि अर्को लाइन पनि
तिम्रो हातमा मेरो यो मनलाई थमाई।
त्यसपछिको लाइन चाहिँ मात्र
खाँचो छ तिम्रो विश्वासको मलाई अनि तिम्रो सहारा, सुनिदेऊ केवल यो भावनालाई।
यो पार्ट चाहिँ हेरौँ एकचोटि। जीमा जाने फर्स्टमा, मात्र
खाँचो छ तिम्रो, विश्वासको,
त्यसपछि सीमा त्यसपछि यो डीमा जाने है त। यसलाई नै दुई स्टेप सार्नुहोस् सीको सेपलाई नै, र स्ट्रिङ्सहरू चाहिँ सेम 5 4 3 2, यसमा नि दुईचोटि, भन्नाले मात्र
खाँचो छ तिम्रो विश्वासको मलाई अनि तिम्रो सहारा,
ब्याक टु सी, त्यसपछि फेरि डीमा जाने,
सुनिदेऊ केवल यो भावनालाई।
र डीमा गइसकेपछि लास्टमा सीमा आउने दुईचोटि अनि जीमा जाने। एकचोटि लाइन फेरि हेरौँ। मात्र
खाँचो छ तिम्रो विश्वासको मलाई अनि तिम्रो सहारा, सुनिदेऊ केवल यो भावनालाई।
र अब यतिसम्म चाहिँ हाम्रो गीतको स्ट्रमिङ उठेको थिएन है। अब कोरस पार्टमा आएर चाहिँ हाम्रो स्ट्रमिङ उठ्छ र स्ट्रमिङ प्याटर्न चाहिँ हाम्रो गीतको लागि यस्तो छ, down down up up down up. Chorus चाहिँ यस्तो छ,
किनकि चाहन्छु
सीमा एकचोटि, डीमा एकचोटि, ई माइनरमा दुईचोटि,
किनकि चाहन्छु।
र सेकेन्ड लाइन पनि
तिमीलाई चाहन्छु,
सेम रिपिट गर्ने। थर्डचोटि चाहिँ
किनकि चाहन्छु,
थर्डचोटि पनि सेम जान्छ र लास्टचोटि चाहिँ
चाहन्छु,
लास्टचोटि चाहिँ ई माइनरमा नगएर हामी जीमा जाने है त, सी, डी अनि जी। पुरै कोरस हेरौँ एकचोटि।
किनकि चाहन्छु तिमीलाई चाहन्छु, किनकि चाहन्छु चाहन्छु।
अब कोरस सकेपछि चाहिँ हाम्रो भर्स 2 आउँछ। त्यसमा चाहिँ थोरै स्ट्रमिङ प्याटर्नको चेन्ज छ। हामीले नर्मली चाहिँ कोरसमा यो गर्थ्यौँ है, down down up up down up. Verse टूमा चाहिँ यस्तो गर्नुपर्ने हुन्छ। यो चाहिँ down mute up up mute up. So अब भर्स टूको कर्डहरू चाहिँ सेम भर्स वानको जस्तो हाम्रो जी, बी माइनर, सी अनि डी। सो यस्तो छ भर्स टू चाहिँ।
अल्झिएका सपनी माझमा तिमी एउटा बेपनी, याद आउँछ हेर जलजली अल्झियो मेरो यो मन पनि।
सो यसरी नै जान्छ, G, B minor, C, D, एक एक बिट। त्यसपछि
I'll be there like a shadow, la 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 la, even though I'm a lady hello.
So मैले एक्सप्लेन गरिरहनु पर्दैन होला। भर्स टू चाहिँ सेम कर्ड प्रोग्रेसनमा जान्छ। अब अर्को चेन्ज चाहिँ हामी हेरौँ। भर्स टू सकिसकेपछि चाहिँ
सहारा चाहिए म हिउला तिमीलाई है।
सो अघि चाहिँ हामीले
सहारा चाहिए म दिउला तिमीलाई है
यसरी उठाएको थियो भने अब चाहिँ स्ट्रम गरेर मात्र उठाउने हो। कर्डहरू चाहिँ सेम लाग्छ।
सहारा चाहिए म दिउला तिमीलाई है।
G, C add 9, G। Next line पनि सेम, तिम्रो
हातमा मेरो यो मनलाई थमाई।
र अर्को लाइन चाहिँ मात्र
खाँचो छ तिम्रो विश्वासको मलाई अनि तिम्रो सहारा सुनिदेऊ केवल यो भावनालाई।
अब यो सकेपछि फेरि कोरसमै जान्छ, किनकि चाहन्छु। अगाडि नै कर्ड भनिसकेँ मैले यसको चाहिँ। अब गीतको लेसन चाहिँ यही नै हो। केही कन्फ्युजन छ भने चाहिँ मलाई कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ र यदि भिडियो मन पर्यो भने चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला।